पेट्रोल हाल्ने दाइलाई पनि झ्याममा है, ह्यान्डसम दाइलाई। ल दाइ, हल्का डिस्काउन्ट गरेर हालिदिनु ल दाइ। हुन्छ, यति राति बेला रातिको टाइममा आएर ट्याकटुक किसिस भन्दा पनि हल्का मनको कुराहरू गर्ने होइन, कुरा सेयरिङ हो। ल नेपालको झन्डा देखेर चाहिँ ल जय नेपाल हानिदिइहाल ल। ओए ल ओए आमा है केटा, फाइनल्ली निस्केको अवस्था है। पोखराको झिलिमिली लाग्छ सबैलाई रमाइलो है। यो केटाहरू चाहिँ सबजना यस्तो छ है गाइस। पोखरामा चाहिँ अहिले है मान्छेहरूको भिड झ्यामझुम। ल गुड मर्निङ गाइज, आज चाहिँ हाम्रो यहाँ डे 2 है। डे 2मा चाहिँ यहाँ चितवनमा हाम्रो झ्याममा चेकआउट भएर अब हामी चाहिँ यहाँबाट लाग्दै हो। दुईवटा ट्याक्टुक चारजना अब चाहिँ यहाँ केटाहरू आउँदैछन् होइन। अब यहाँबाट चाहिँ हामी सिधै पोखरातिर हो। अब कति घन्टामा पुगिन्छ थाहा छैन गाइज होइन। यहाँ चितवनमा चाहिँ रमाइलै भयो होइन, घुमघाम झ्यामझुम सबै भयो। अब यो चाहिँ डे 2 होइन, डे 2 अब हाम्रो स्टार्ट हुँदैछ। अब झ्यापझुम हामी अब रेडी भएर निस्किसकेपछि हजुरहरूसँग कन्ट्याक्टमा हुन्छौँ है। ल गाइज।
अभी मजा आएगा ना भिडू।
अब चाहिँ गाइज अब हामी सिधै पेट्रोल पम्पमा जान्छौँ। पेट्रोल पम्पमा गएर झ्याप्प भेट्नेछौँ है। अब यहाँ चाहिँ राइडर चेन्ज भइसक्यो, निश्चल भाइले चलाइरहेको छ। अब यहाँ चाहिँ चितवनको झलमल है, चितवन बजारतिरको झलमल हो, चितवन बजारमा। ल दाइहरू फेरि यहीँ हुनुहुन्छ है।
A few minutes later.
Guys होइन गाइज, अब हामी चाहिँ यहाँ ट्र्याक्क यो रामनगरभन्दा हल्का अगाडि आइसकेका छौँ। यहाँ चाहिँ किन वेट गरेको भन्दाखेरि यहाँ हामीले चाहिँ अब त्यो लाउन भाइहरूले चाहिँ लुगाहरू ल्याउन बिर्सेको रहेछ, अनि त्यही लिन गएको छ तिनीहरू। फेरि घुमेर फेरि हामी चाहिँ यहाँ आइसक्यौँ। अब यहाँबाट पेट्रोल हालेर अगाडिको यात्रा हाम्रो जारी हुनेछ है। अगाडिको यहाँबाट चाहिँ यता चाहिँ पोखरा, यता चाहिँ मुगलिनतिर, यता चाहिँ चितवनतिर है। च्याक्क ल भेनाहरू होइन, भेनाहरू पनि झ्यामझुम गरिसक्नु भएको छ। अब बिच बाटोमा के के हुन्छ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सबै हेर्नलाई फुल भिडियो हेर्नु होला होइन। अब च्याक्क अब निश्चल भाइले राइडिङ, ल ड्राइभर भाइ ल एकचोटि डान्स हान्दै, डान्स हान्दै ल दामी डान्स पनि छ है। अब चाहिँ के के हुन्छ अगाडि ल let's see है। पेट्रोल पनि हल्का वाइल्डै खाइदिनु भइसक्यो स्कुटरले, 1400को, अरू बेला चाहिँ 1200-1300को जान्थ्यो, आज चाहिँ 1400को हानिदिरहेको। यो म्या कसमलाई के गर्यो होला तर है। ल एकछिनमा भेटौँ। त गाइस केटाहरू पनि झ्यापझुम आइसकेका छन् है। अब यहाँ पेट्रोल कति, ल दाइलाई पनि देखाइदिइसकेँ मैले, पेट्रोल हाल्ने दाइलाई पनि झ्याममा है, ह्यान्डसम दाइलाई। ल दाइ हल्का डिस्काउन्ट गरेर हालिदिनु ल दाइ।
Stop it. Get some help.
चल्ने रेट भन्दा फाइनली गाइस हामी चाहिँ मनोकामना पुगिसकेका छौँ है। मनोकामना च्याकचुक गाइस हामी चाहिँ यहाँ के अरे मुगलिन आइसकेको छौँ है। अब यहाँ मुगलिनमा चाहिँ अब खाजा हालेर च्याकचुक चल्दैछ भने यहाँ यो मुगलिन चोक हो होइन। मुगलिन चोकबाट राइट लगाएपछि चाहिँ काठमाडौँ, यता लगाएपछि चाहिँ हाम्रो डेस्टिनेसन है। हाम्रो डेस्टिनेसन मिन्स बुझ्नु न आफै है।
अनि यताबाट चाहिँ हामी मुगलिनबाट के अरे उता के अरे चितवनबाट आएको बाटो चाहिँ यो हो। अब यहाँ चाहिँ खाजा साजा खाएर चाहिँ अब हामी अगाडि बढ्नेछौँ है।
A few minutes later.
ल गाई खाजा खाने पसल भेटिसकेका छौँ हामीले। ल हल्का यताबाट अँध्यारो देखेपछि यताबाट चाहिँ गर्नुपर्छ खाजा खाने। दाइ के के छ खाजा यहाँ चाहिँ? ल दाइले फेरि केही नभनिदिएर ल केही छैन है। अब चाहिँ अब यतातिर खाजा गरौँ। अब खाजा खाइसकेपछि भेट्नुपर्छ है गाई। अनि भन्नुहोस् हजुरलाई हाइवेमा चलाउँदाखेरि कस्तो एक्सपिरियन्स भयो हजुरको?
बेस्ट।
बेसिक?
बेस्ट हो नि।
ए बेस्ट।
नालीमा हालिदिइसकेको थियो
एकचोटि चाहिँ
त्यस्तो भएको थियो नालीमा हाले।
त्यस्तो नालीमा चाहिँ थिएन, हल्का पुग्न पुग्न लागेको थियो होइन।
त्यो अनि छोड्दै नछोडेपछि के गर्नु?
यहाँ लफडा भइदिएर यहाँ केटाहरूको। ल ल ल ल छातीमा कसले हान्छ अगाडि?
त्यही पनि साइडमा।
ल छातीमा कसले हान्छ अगाडि? ल भनिदिइरहेको छु।
ल भिडियो भने पनि देखाउ त लु।
ल यो लास्ट रिसाइसकेको छ, कति भइसक्यो केटा है।
हामी भ्लग बनाउँदै आएको।
यो चाहिँ ट्राफिक हो, हल्का सबै थाहा छ सबै भन्छ। खै दोस्त के कुन भिडियो है? ओए अति छ त भिडियो त दामी है। ल ल केटा अब चाहिँ हामी खाजा खान्छौँ होइन। अनि खाजा खाएर त्यसपछि चाहिँ अब हामी पोखरातिर है। दादाहरू चाहिँ पोखरामा हुन्छ है। अब कसैलाई भेट्न छ भने होइन आयो भने चाहिँ।
चस्मा ल्याउ।
ल केटा अब हामीले चल्दिस हानिदिएको है, चल्दिस हानिदियो। ल चल्दिस है। अब हामी यहाँ पोखराबाट चाहिँ चल्दिस चल्दिस हामी चाहिँ अब पोखरातिर है केटा हो, पोखरातिर। दोस्त त्यो माइक नि र होइन, यो ज्याकेटले हल्का छोपेको छ है। यो ज्याकेटले, हो ज्याकेटले चाहिँ हल्का छोप्यो नि, त्यो उड्न पाउँदैन क्या। चल्दिस पोखरा है पोखरा। यहाँबाट चाहिँ हाम्रो पोखराको यात्रा स्टार्ट भएको छ रमाइलो तरिकामा। तर यो खुट्टामा चाहिँ हल्का ऱ्याङ भइरह। चमेली चमेली। गुगल म्यापको अनुसार चाहिँ यहाँबाट 1 घन्टा कति देखाएको छ अरे दोस्त? गुगल म्यापको अनुसार कति देखाएको छ अरे? गुगल म्यापको अनुसार कति घन्टा देखाएको छ अरे यो उसले क्या, गुगलले क्या, गुगलले
80 81।
80 81 किलोमिटर। अनि घन्टा चाहिँ कति देखाएको छ अरे?
80 81 भन्दा त
घन्टा चाहिँ घन्टा कति घन्टा देखाएको छ?
के भयो भने
कति घन्टा देखाएको छ भनेको क्या टाइम चाहिँ?
टाइम 2 घन्टा।
2 घन्टाको देखाएको छ होइन। 2 घन्टाभित्र हामी पुग्छौँ कि पुग्दैनौँ है केटा हो। अब खाजा त हामीले हानिदिइसक्यो।
देखाएको छ। अनि हामीले एउटा एक कप चिया चाहिँ ब्रेक लिनुपर्छ।
एक कप चिया चाहिँ अब खैरेनीतिर गएर हल्का सानो ब्रेक लिन्छौँ, त्यहाँबाट चाहिँ नन हान्छौँ हामी।
खैरेनीमा गएर। नन चलायो भने ओभर हिट
हल्का अब घुम्न आएको हो, घुम्न जाने नि होइन, घुम्न आएको हो, घुम्दै जाने नि।
बिस्तारै बेलुका पुग्ने आज।
ल दोस्त फेरि बेलुका त बेलुका हुने गरी त पुग्नु हुँदैन, किन भन्दाखेरि हामीसँग आज एक साइड एक घुम्ने, भोलि चाहिँ फुल टाइम छ। फुल टाइमको चाहिँ खतरा एनालाइज हाल्नुपर्छ। ल अब चाहिँ चल्ती है चल्ती खोलै खोलाको बाटो आनन्दसँग रमाइलो गर्दै केटाहरूसँग झ्याममा चल्दिने हो। ल यताको खोला चाहिँ मिठो रहेछ फेरि है। अनिल सुनाको घर जाने भन्दा केटाहरू, तर हामी नजाने है हामी। ल किन यस्तो यस्तो गरेर अहिले मिला आएन र, मिला आएन र दोस्त, यस्तो यस्तो मिलिरह अरे। Let's go, let's go केटा, let's go. च्याकचुक चल्दैछ है केटा, चल्दैछ। ल जाम हो कि क्या हो यहाँ त? जाम हो जस्तो छ है केटा हो। चमेली चमेली यहाँबाट झ्याममा आउनु छ त। अगाडि नदेख्नेसम्म ओभरटेक नहान्ने यहाँ त। यी यसरी आउँछ, झ्यामझुम आउँछ केटा हो। के गर्नु, एउटा उसले गर्दादेखि अब स्ट्रेट बाटो भएपछि मात्र ओभरटेक गरौँ है केटाहरू होइन।
ल यस्तो हुन्छ है, यस्तो हुन्छ, हल्का ब्यालेन्स हान्नुपर्छ।
यताबाट उता हान्ने
ल है भलक सलक भनिदिइसक्यो हाम्रोमा। ल है अगाडि आइसकेका छौँ। चमेली चमेली मन छुयो चमेलीले।
अब यस्तो हेभी ट्रकहरूले
त्यही भने ओभरटेक गर्नु खोज्छ होइन, ओभरटेक गर्नु 2 घन्टा लागिन्छ क्या।
ओभरटेक गर्न दिँदैन यिनीहरू।
तुमसे मेरा तो धीरे मिलता तेरा मजा। निचल भाइले चाहिँ पुरा इसाराले हामी जुमा दिइरह, इसाराले क्या हात इसारा गरेर क्या ट्याकटुक यस्तो यस्तो आइज उइज। अब यो हो क्या बाटो, खुल्लै खोला हो क्या अब चाहिँ। उही गीत पनि मिठो छ फेरि दोस्तको।
जाने हो दोस्त।
गीत बजाउन त अब सुनिन्छ भने जुन बजायो भने हुन्छ दोस्त, जुन यहाँ इसाराले बोलायो भने सुनिन्छ त। बाटो त मिठो हो
2,000 years later.
बबाल काम भइरहेछ।
ल है तनहुँ आइयो है, तनहुँ आइयो केटा, तनहुँ बजारमा झ्याम्म आइयो ट्याक्क। अब यहाँबाट अब अगाडि आगो खैरेनी हुँदै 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 हामी पोखरा। भयो ल त केटा, हामी चाहिँ दमौली बजार आइपुग्यो है चराप्प फाइनली। अहिले कति बजेको?
हजुर 11 बजेर 12 मिनट।
11 मिनट, 11 बजेर 12 मिनट हामी दमौली ट्याक्क दमौलीतिर। र यात्रा चाहिँ जारी छ। बिस्तारै दामी हल्का पनि ठाउँ खोजिरहेको छु, किन भन्दाखेरि हल्का बेस्ट। जङ्गल साइडतिर रोकौँला क्या, जङ्गल दमौलीबाट हल्का अब चाहिँ सानो खालको अफरोड हुन्छ, बाटो साटो बनाउँदै रहेछ त्यसैले।
हजुर के भन्छ, के भन्यो पुरै बुझेन यार।
मनाङकोट भोलि फर्किँदाखेरि हो नि।
को क्रसकोमा भने ए ब्रदर्स सर्भरै जाने भने हो, कहाँनिर हो त्यो?
दमौली क्रस भइसक्यो भने छोडिदियो भन्छ, छोडिदियो।
अब फर्किँदा जाउँला, फर्किँदा आऊ, फर्किँदा
बरु खोलातिर त हालिदिनुपर्छ क्या आएर केटा है।
दमौली
अँ त्यो दमौली बजार भर्खर कट्यो, यता खोलातिर झारिदिनु तल।
जाने हो ब्रदर्स सर्भर।
यहाँ फेरि फर्काएर त के जानु हो दोस्त?
फर्किँदाखेरि जाम्ला क्या, एक बजीतिर
फर्किँदाखेरि सरसरी जाने कि बेलुकातिर आउने हो कि?
एक दुई बजीतिर हिँड्छ त्यतिखेर, अनि खाजा खाने टाइम हुन्छ नि त। भर्खरै अघि भर्खरै खाजा खायो अनि
त्यो पनि है।
तल चाहिँ तल्लो खोलातिर आउँछ केटाहरू। कल गरेर खोलातिर आऊ भनेर भन्नु न। कहाँबाट रहेछ यार जाने चाहिँ?
45 किलोमिटर।
ट्याक्क खोलातिर झर्ने चाहिँ कता हो यार दोस्त? ल केटा, हामी चाहिँ यहाँ तनहुँको यो खोला साइडतिर आइसकेका छौँ होइन। यहाँ ट्याक्क स्कुटर यहाँ राखेर चाहिँ अब हामी यहाँ पौडी खेल्ने प्लानमा हो होइन। के हुन्छ, अति गर्मी छ यहाँ चाहिँ, अति गर्मीको छ, गर्मी छ। ल यहाँ चाहिँ मा केटाहरू ल दामी। उताबाट जाने क्या, उताबाट बग्दै आउने हो क्या। ल ल झ्यापझुप, अब हामी चाहिँ लाग्दै केटा। तिम्रो नाम के हो भन्थ्यौ त? ल सबिन। ल सब अब यहाँ च्याक्क होइन, यहाँ चिसोमा बसेर आनन्दसँग वा इन्जोइङ हान्न। यहाँ रमित भाइले चाहिँ भर्खर च्याक गएर पानी सानी बग्दै आनन्दसँग सल ल ल ल ल ल ल ल केटा। अब नुहाएर चाहिँ अब ट्याक्क हामी यहाँ हानिसक्यो होइन, फ्रेस भइसक्यो होइन। अब च्याकचुक च्याकचुक अब यहाँबाट चल्दैछ भाइहरूलाई अब बाई बाई है, बिदाई। ल केटाहरू ल झ्यामझुम है। ल बस ल केटाहरू पनि त्यहाँ पौडी खेला। ल है केटा, हामी चाहिँ ट्याक्क लेक साइडतिर घुमघाम गर्नु गइरहेको केटाहरूसँग झ्यामझुम। अब लेक साइडतिर गएर भेट्नुपर्छ केटा हो।
A few minutes later.
Guys भर्खरै खाजा खाएर बसेको यहाँ पोखराको क्लाइमेट होइन त, झ्यापझुप अघिसम्म घाम यस्तो खतरा घाम त लागिरहेको थियो, अहिले एक्कासी पानी परिदिरहेको क्या। खाजा खाँदा खाँदै यस्तो भइरहेको पोखरामा चाहिँ झ्यापझुप। यस्तो हल्का रेस्ट गर्न नपाएर पनि हल्का बडी हल्का थकित भइरहेको। अब यहाँ पोखरातिर चाहिँ भोलि जानुपर्छ, लेक साइडतिर चाहिँ भोलि जानुपर्छ, बोटिङ सोटिङ हान्ने झ्यामझुम। अहिले चाहिँ यस्तै छ है केटा। अब चाहिँ रुमतिर गएर अब एकछिन रेस्ट सेस्ट हानिन्छ। त्यसपछि केटाहरूले बेलुका कहाँ कहाँ जाने भन्ने भनिरहेको छन्, त्यही हुन्छ है केटा हो। केटाहरू चाहिँ वाकिङ सकिङ हान्दै झ्यामझुम पोखराको लेक साइडतिर है। अहिले चाहिँ हामी इन्जोइङ भइरहेको भनौँ न। जेरको चाहिँ मिठो थियो है त, खाजासाजा चाहिँ मिठो थियो, खाजाहरू त लामो लास्ट मिठो थियो। अचार सचार झ्यामझुम हान्यो, अब हल्का हल्का एनर्जी आयो अहिले चाहिँ झ्यामझुम।
भोक लागेको होला।
यो चाहिँ मेन चोक, हाम्रो चाहिँ होटल यता हो। अब होटल गएर नै भेट्नुपर्छ। केटाहरूलाई चाहिँ यहाँ धेरै रक्सी खानु मन लागेर चाहिँ यहाँ रक्सी खाँदा है केटाहरूले चाहिँ।
फोन त्यहीँ छुटेछ
कहाँ
यो उयसमै
उसको चाहिँ फोन छुट्यो अरे एउटा। ल झ्यामझुम गइदिइहाल गइदिइहाल। यहाँ चाहिँ रक्सी किन्दा केटाहरूले, रक्सी सक्सी खाने अरे। रक्सी चाहिँ यही है केटा, रक्सी चाहिँ यही हो।
त्यो यहीँ बस्दै गर न, यो म
अनि दोस्तको चाहिँ मोबाइल छुट्यो अरे, अब त्यहाँ गएर अब मोबाइल लिएर आउँछ। ल छिटो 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 हराउनु सक्छ केटा हो। झ्यामझुम झ्यामझुम। ए केटा फाइनल्ली निस्केको अवस्था है। पोखराको झिलिमिली लाग्छ सबैलाई रमाइलो है।
यो लेक साइडको स्ट्रिटमा
ल है केटाहरू चाहिँ सबजना रेडी सेडी भएर ट्याक्टुक। ल आउटफिट चेक, आउटफिट चेक। ल फर्स्टमा चाहिँ प्रवेश दोस्तको ल आउटफिट यस्तो छ है। ल दोस्तको चाहिँ अति ड्रिपी छ है। ल है दोस्तको चाहिँ आ छ है। केटाहरू चाहिँ ट्याक्क निस्किसक्यो लेक साइडतिर
तिम्रो चाहिँ किन देखाउन बिर्स्याउनु?
घुमघाम होइन। खै ल मेरो पनि, ल मेरो पनि, ल सरी
ल है, मेरो यस्तो छ है। है
छैन केटा केही छैन। ल निस्किसकेका छौँ हामी। लास्टै झिलिमिली छ है लेक साइडतिर चाहिँ झ्यामझुम। अब
इन्डियन र विदेशी मात्रै हो कि भारतको
यहाँ चाहिँ फेरि नेपालीहरू भन्दा पनि धेरै जसो
आमाले अनुहार
विदेशीहरू हुने रहेछ क्या गाइस होइन।
इन्डियन
इन्डियनहरू धेरै हुने रहेछ, तर हामीलाई पनि इन्डियन नै भन्छन् होला बाहिरको मान्छेहरूले होइन। तर माइन्ड चाहिँ गर्दैनौँ है हामी चाहिँ। भ्याक्क रमाइलो भइरहेछ। अब पानी पऱ्यो भने पनि घुम्नै पऱ्यो, जसरी पनि घुम्न आएको। यहाँ त बाढी पहिरो आयो भने पनि घुम्ने हो हामी। बगाइराख्यो भने पनि यहाँ ट्याक्क बोटिङमा बसेर होइन ट्याक्क घुम्नु, कहाँ कहाँ पुग्यो होइन, ल पुगिहाल्यो झ्यामझुम भन्ने हुन्छ। तर अहिले चाहिँ त्यस्तो रमाइलो चाहिँ भएको छैन, किन भन्दाखेरि पानीले चाहिँ अब दिउँसो पनि हल्का पानी पऱ्यो एकछिन, अनि त्यसपछि फेरि फेरि के अरे एकछिन रोक्यो होइन, घाम लाग्यो, त्यसपछि घाम लाग्यो, अनि त्यसपछि झन् ठुलो पानी पर्दै लाग्यो।
त्यसपछि झन् ठुलो पानी पर्दै।
यहाँ चाहिँ यस्तो वेटिङ सोइटिङमा ज्यामजुम छन् है। यहाँ चाहिँ खैरेजहरू पनि लभली कपालसँग। अब एकचोटि लेक साइड भिजिट हो केटा, लेक साइड भिजिट हानेर आइदिउँ न त एक लड भनेर चाहिँ ट्याक्क निस्किएको।
हामी चाहिँ लेक साइड लेक साइड घुम्थ्यौँ न एकचोटि। एकछिन नहान ल, छैन नि त धेरै के
यहाँ चाहिँ केटाहरूले के के बेचिरहन् होइन।
के गरी तिमीले के अरे त्यही जिब्रो लटपट्यो भने त्यही कुरा फेरि भन्छौ क्या, म काटेर झ्याप्प हाल्न मिल्छ नि।
ओए ल है, एडिटर साहबले हामीलाई के के भन्नु ल, एडिटर ल के एडिट गर्दाखेरि चाहिँ कस्तो महसुस भयो फर्स्ट टाइम एडिट गर्दाखेरि युट्युबमा?
फर्स्ट टाइम कसैको
अनि स्यालेरी पनि कस्तो, सेकुवा पनि हान्नुपर्छ। स्यालेरी चाहिँ कस्तो लाग्यो तिमीलाई अब मन्थली स्यालेरी
स्यालेरी चाहिँ ठिक्कको छ, अहिले धेरै चलेको छैन नि त हाम्रो युट्युब च्यानल।
कस्तो? ठिक्कको हो दोस्त यार, 10,000 भनेको ठिक्कको हो भनेको। ल सरी है सरी, मैले अहिलेको लागि चाहिँ ठिकै हो, तर हामीले अब स्यालेरी रिभिल नगर्नुपर्ने होइन।
अहिलेको लागि चाहिँ ठिकै हो। भर्खर त एउटा क्लाइन्टको काम गरेँ, अब के थाहा भोलि पर्सि अरू क्लाइन्ट पनि पाउँछु कि म।
ओइ आम्बो, अनि ओइ सही हो सही हो सही हो।
अनि अब यता
अब यहाँ चाहिँ हाम्रो डाइरेक्टरहरू सबै, डाइरेक्टर कि डिरेक्टर भन्छ केटा, डिरेक्टर डाइरेक्टर भन्दै आएको त डिरेक्टर है।
डिरेक्टर।
ल प्रभु भाइ चाहिँ एक्लै हिँडिरहेको छ, त्यो तोपमा छ है, तोप खाएर भर्खरै निस्केको थियो।
अनि हामीले चाहिँ लाली बजार फिल्म पनि अस्ति भर्खर हेरेको थियौँ, उतै यो लाली बजारको सपोर्ट गरिदिनु हल्का लाली बजारलाई नि, हामीलाई नि सपोर्ट गर्नु पऱ्यो नि।
दामी छ दामी छ।
अनि तर राति चाहिँ दिउँसोभन्दा नि राति चाहिँ लेक साइड अलि राम्रो देख्दो रहेछ।
ओए दिउँसो त्यस्तो सोचेको जस्तो एक्सपेक्टेसनलाई मिट गर्ने रहेनछ।
दिउँसो त यो लेक साइड त हामीलाई के अरे त्यो साथी कहाँ रे कुलेखानी जस्तो लागिरहेको थियो क्या गाई।
कहाँ कुलेखानी, कुलेखानी हल्का सफा छ यार दोस्त।
कुलेखानी सफै छ, त्यही न्यु इयरको बेला मात्रै मान्छे धेरै हुन्छ, नत्र त कुलेखानी पनि बेस्ट हुन्छ पोखराको जस्तै क्या।
कुलेखानी है बेस्ट। कुन सिजनमा जाँदाखेरि चाहिँ बेस्ट हो दोस्त?
यो हाम्रो फागुनतिर।
फागुनतिर जाँदाखेरि कुलेखानीतिर बेस्ट होइन? लभली है दोस्त चाहिँ अब सबै आधी ठाउँ जति घुमिसक्यो होइन झ्यामझुम। यहाँ चाहिँ लेक साइडभित्र छिर्नुभन्दा अगाडि पार्किङ सार्किङ गर्नु चाहिँ यता रहेछ।
तर हामीले चाहिँ स्कुटरले नलिएर आउनुको कारण चाहिँ यता ठाउँ छैन, त्यसमाथि
भन्दै त दोस्त।
कच परिहाल्छ भन्छ,
हामीलाई हिँड्न मन लागिरहेको छ।
ल दोस्त के भयो, के पर्छ अरे दोस्त?
हाम्रो कच परिहाल्छ के स्कुटर आएर।
ओए कज छ ए, झ्यामझुम कज परिहाल्छ अरे दोस्तको चाहिँ झ्यामझुम, किन भन्दा लफडा हान्ने मान्छे हो क्या। ल यताबाट होइन ट्याक्क छिर्न पनि गाह्रो भइदिरहेको गाइस, बुझेनौ। अब ट्याक्क बोटिङ सोटिङ हान्ने भए चाहिँ यहाँ टिकट काट्ने चाहिँ यहाँ रहेछ। अब वाकिङ सकिङ ट्याकटुक उता एकचोटि त्यहाँ भित्र गएर गयो त आइदिउँ त।
यता नि
ल ए गेट लगाएको छैन, एकचोटि छिर्दिउँ न। कहाँ लाग्यो दोस्त?
कहाँ लगाएको छैन, भित्रको लगाएको।
उता भित्र त लाग्यो कि क्या भनेको? ए भयो भयो ल यस्तो छ है।
दाइको सर्ट
ल र राति चाहिँ झिलिमिली अति छ है।
हल्का राति चाहिँ मजा आउने रहेछ।
ए बन्द रहेन झन्, अनि आउन मिल्ने रहेछ।
अनि
यस्तो छ है लेक साइडमा चाहिँ अहिले चाहिँ दिउँसो चाहिँ कमिला जस्तो मान्छेहरू हुन्छ यहाँ, तर अहिले चाहिँ एकजना पनि छैन यहाँ, हामी मात्रै हो है।
केटाहरूले धेरै
अब कपाल सपाल आउनु छ भने चाहिँ यति राति बेला रातिको टाइममा आएर ट्याकटुक किसिस भन्दा पनि हल्का मनको कुराहरू गर्ने होइन, कुरा सेयरिङ हो।
इमोसनल कुरा।
ल नेपालको झन्डा देखेर चाहिँ ल जय नेपाल हानिदिइहाल ल। ओए ल ओए आमा दोस्तले अति हान्यो।
ल हाम्रो साथी खोइ अनि ल झऱ्यो कि क्या
उठु भाइ खै त ल। ओए झऱ्यो ल, एकजना झऱ्यो जस्तो छ केटा। ल खोज खोज छिटो छिटो खोज, बोला बोला।
भैया।
ए त्यही छ त्यही छ त्यही छ। ल यस्तो छ नाइट भ्यू चाहिँ।
तर राति राति चाहिँ बबाल देख्ने रहेछ हाम्रो पोखरा, हाम्रो पोखरा राम्रो।
पोखरा चाहिँ अब भोलि चाहिँ अब 4-5वटा ठाउँमा घुम्न जाने प्लान छ होइन दोस्त? कहाँ कहाँ जाने हो भोलि चाहिँ?
हाम्रो चाहिँ ऊ त्यो टपमा आएर, ऊ त्यो टपमा,
भोलि चाहिँ कहाँ कहाँ जाने हो ल भन ल एकजना।
भोलि दोस्त होइन, भोलि चाहिँ चमेरा गुफा जाने होइन, अनि केबल कार चढ्न जानुपर्छ बुझेनौ।
भोलि कहाँ कहाँ जाने? केवल
अनि उता के अरे सारङकोट बिहानै जान्छौँ हामी।
अनि त्यहाँपछि सारङकोट जाने हो, अनि त्यहाँपछि शिव मन्दिर उता जाने हो।
लाइटेनिङ देखाइदेऊ न, लाइटेनिङ बबाल हुन्छ
लाइटनिङ लाइटनिङ
त्यहाँदेखि शिव मन्दिर जाने उता छैन, अनि व्हाइट गुम्बा चाहिँ यता जाने होइन।
हल्का,
अनि त्यहाँपछि अलि के के छ, धेरै ठाउँ छ, तर हामी गइसकेको छौँ त्यही पनि।
सर ऊ केटाहरू चाहिँ रमेश दोस्त चाहिँ गइसक्यो, तर हामी चाहिँ गएको छैनौँ।
त्यही पनि जान्छौँ हामी
अब कलेज सलेज स्कुलबाट पनि हामी नआएको कारणले चाहिँ हामीले हल्का झ्यापझुप प्लान भएर चाहिँ निस्किदिएको हो। अब यस्तो छ मेला सेला पनि रहेछ यहाँ, लाइटिङ साइटिङ पनि रहेछ। अब भोलि के अरे उता माथि माथि गुम्बा सुम्बातिर पनि सारङकोटतिर सबै हुन्छ।
सारङकोटतिर।
आज चाहिँ त्यस्तो घुम्न पनि नपाए पनि अब भोलि चाहिँ अब
पोखराको चाहिँ मलाई जहाँसम्म लाग्छ पार्ट 2 सम्म हुन्छ होला, दुईवटा पार्ट हुन्छ होला।
दुई डे 1 डे 2 हुन्छ क्या दोस्त, बुझेनौ? डे 1 डे 2 हुन्छ।
आजको धेरै खिचेको छैनौँ। डे 1 चाहिँ
अब आज नाइट लाइफमा चाहिँ के के हुन्छ पोखरामा त्यो मात्र देखाउँछौँ, किन भन्दाखेरि आउन बित्तिकै हामी ल रेस्ट गऱ्यौँ, त्यत्रो कति 100 कति किलोमिटर यात्रा हाने
115 जति 115।
वे यस्तो यस्तो लाइटिङ साइटिङ हानि हानेर।
अब फेरि पानी पर्न सुरु।
115 बजे। ल हेरौँ न गाइस, ल एकैछिनमा यहाँ हेर्दा हेर्दै ल पानी पर्दै आएको यत्रो ठुलो।
रातिको चाहिँ हामी हजुरलाई देखाउन चाहन्छौँ यहाँ के के पाइन्छ रातिमा भनेर।
हल्का अब नाइट लाइफ के छ यहाँ पोखराको चाहिँ होइन, त्यो चाहिँ देखाउँछौँ। अब यस्तै भयो होइन केटा हो। अब ट्याक्क अब एकछिनमा भेट्नुपर्छ हामी।
A few minutes later.
अब चाहिँ स्कुटरमा ट्याक्क स्कुटर निकालेर घुम्न भन्दा पनि खाना खान जानु लागेको केटा हो। अब ट्याक्क यहाँबाट निस्केर खै केटाहरूले कहाँ खाना खाएको, खाना खाने ठाउँ देखेको छ अरे। ड्याममा चाहिँ खाना खान जाने हो, दुइटा स्कुटर लगेर। ए नाइट लाइफ चाहिँ मिठो छ है फेरि पोखराको चाहिँ, नाइटमा चाहिँ मजा आउँछ। साइड छोड्दै साथीहरूले शब्द शब्द सँगै समात्दै गयो गयो सरजी धेरैमा ट्रकै आउनु लाग्छ जस्तो गर्छ त अनि।
अगाडि जानु अगाडि।
2,000 years later.
यस्तो छ है गाइस पोखरामा चाहिँ अहिले है मान्छेहरूको भिड झ्यामझुम। ल अहिले 12 बजिसक्यो होइन, 12 बज्यो भने यस्तो छ है पोखरामा चाहिँ सबजना क्या। ल पानी पऱ्यो भने चाहिँ कोही ननिस्किने होइन, पानी परिसकेपछि चाहिँ सबजना झ्यामझुम निस्केर होइन रैला हान्ने टाइपको रहेछ क्या यतातिर चाहिँ। पानी नपरेपछि चाहिँ है ल मान्छे हेर्नु ल ल रातिको 12-1 बजी यस्तो छ यताको हालत है। यता चाहिँ हल्का 10 बजे नै बन्द गरिदिनुपर्छ है, हल्का 10 बजे नै बन्द गरेर यहाँ सबजनालाई सुत्न पठाउनुपर्छ। यहाँ पुलिसहरूले यो त भएन भएन। ल हेर्नु न, 12 बजे भनेर कसले भन्छ हौ यस्तो त यार, भर्खरै 6 बजेको जस्तो छ त अनि सिन त मान्छेहरू भिड गाडीहरू हेर्दाखेरि चाहिँ कसम यस्तो छ है। ल अब आइसकेपछि घुमघाम त हान्नु पर्यो होइन।